दर्शकवृन्द नमस्कार। अहिले हामीहरू बारा जिल्लाको प्रसौनी गाउँपालिका वार्ड नम्बर 6 भलुहीमा छौँ र भलुहीमा एउटा पानी उत्पादन गर्ने उद्योग किरण बेभरेज नेपाल प्राली यो नेपाल निर ब्रान्डको पानी चाहिँ उत्पादन गर्ने गरेको छ र विगत 2 वर्षदेखि यो उद्योग सञ्चालनमा रहेको छ। यसको सञ्चालक हुनुहुन्छ वीरगञ्जका व्यवसायी पदमकान्त झा र प्रबन्धक हुनुहुन्थ्यो रामकिशोर सिंह, जसको घर सर्लाहीको धनकौल हो र उनको विभत्स हत्या गरिएको हामीले सूचना पाएका छौँ। प्रहरी अधिकृतहरू आएर यो घटनालाई छानबिन गर्ने, अनुसन्धान गर्ने, सूक्ष्म अनुसन्धान गर्ने प्रयासरत हुनुहुन्छ। यहाँ भलुही चौकका आसपासका स्थानीय बासिन्दा दिदीबहिनीहरू पनि यो घटनाक्रम कसरी भएको हो यसबारेमा पनि उहाँहरू बुझ्न आउनुभएको छ र बाराका प्रहरी उपरीक्षक पनि घटनास्थलमा आइपुगेको, मुद्दा शाखाका इन्सपेक्टर सुरेश राज भट्ट लगायतको टोली पनि, अपराध शाखाका टोली पनि यहाँ परिचालित गरिएको अवस्था छ। तपाईँ देखिराख्नु भएको छ कि चारैतिर अहिले क्राइम सिन छुट्याएर अहिले घटनालाई जाँचबुझ गर्ने, कुन कुन एरियामा रगत चुहेको छ र यो विभत्स हत्याको प्रमाणहरू के होला, त्यो प्रमाण कसरी कलेक्ट गर्ने, त्यो एभिडेन्सहरूलाई कसरी कलेक्ट गर्ने काममा अहिले बारा प्रहरी लागेको अवस्था छ। धारिलो हतियार प्रयोग गरेर मृतकको घाँटीमा धारिलो हतियार प्रहार गरेर ज्यान लिएको हो भनेर हामीले सूचना पाएका छौँ। तर यसबारेमा आधिकारिक धारणा बारा प्रहरीको पत्रकार सम्मेलन अथवा प्रेस विज्ञप्ति जारी भएपछि मात्र हामीले थाहा पाउनेछौँ अथवा यसबारेमा बारा प्रहरीको धारणा के छ यस विषयमा हामी बारा प्रहरीका उच्च अधिकारीज्यूहरूसँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र उहाँहरूको धारणा आइसकेपछि मात्र यो घटना के हो, कसले घटाएको हो र किन घटेको हो भनेर थाहा पाउन सकिन्छ। यसै घटनालाई मध्यनजर गर्दै यसै उद्योगमा कार्यरत दुईजना कामदारलाई पनि नियन्त्रणमा बारा प्रहरीले लिएको छ भनेर हामीले जानकारी पाएका छौँ। तर यथार्थ विवरण र यकिन तथ्य आउन अझै पनि बाँकी छ, प्रतीक्षा गर्नुहोला।